जुन तपाईँले आजदेखि आमरण अनसन सुरु गर्नुभएको छ, यो के उद्देश्यको लागि सुरु गर्नुभएको छ?
यो चाहिँ हामीले तत्कालै जुन पटक पटक एउटा रचनात्मक तरिकाले नै हामीले विभिन्न ज्ञापन पत्रहरू बुझाउने विरोध स्वरूप विभिन्न कार्यक्रमहरू गर्दा गर्दै पनि यो चिकित्सा विधेयक चाहिँ जुन नेपाल सरकारले अहिले पास गराएको छ, हामी यसको पूर्ण विपक्षमा हौँ। हाम्रो एउटै मात्र माग के हो भने एउटा प्रमुख माग भनेको चाहिँ अहिलेको चिकित्सा विधेयक खारेज हुनैपर्छ भन्ने हो र त्यो लगायतका हामीलेसँग 8 बुँदे मागहरू छन्।
यो चिकित्सा विधेयक चाहिँ डाक्टर गोविन्द भट्टराईसँग रिलेटेड हो कि तपाईँको छुट्टै यो हो?
हजुर, हामीलाई यो गोविन्द केसीसँग हो होइन, हो होइन भन्ने कुरा भन्दा पनि हामीले विशेष गरेर चिकित्सा विधेयक चाहिँ राष्ट्रको लागि कति घाती छ, यो राष्ट्रघाती कतिको हो, यो कतिको जनविरोधी छ भन्ने कुरा हो होइन। अहिले सरकारले त तपाईँलाई यातायात जस्तो कुराहरूमा सिन्डिकेट बन्द गरेको ठाउँमा अहिले जसरी चाहिँ तपाईँलाई चिकित्सा शिक्षामा चाहिँ एउटा सिन्डिकेट प्रणाली यो चिकित्सा शिक्षा विधेयक मार्फत लिएर आउने प्रयास गरिरहेको छ, यो एकदम गलत छ। हामीले चाहिँ यो मुद्दालाई चिर्दै सबैलाई बुझाउँदै यो चिकित्सा विधेयक कसरी राष्ट्रघाती छ, कसरी जनविरोधी छ, यो चाहिँ कसरी चिकित्सा विधेयकको आधारमा अहिले चाहिँ जसरी कसरी चाहिँ चिकित्सा शिक्षामा चाहिँ अहिले सिन्डिकेट प्रणाली स्थापित हुँदैछ भन्ने कुराहरू चाहिँ हामी सबैलाई बुझाउँदै लिएर जाने।
जुन तपाईँले अहिले सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपालको नाउँबाट जुन यो मिसन तयार गरेर अगाडि बढ्न खोजिरहनु भएको छ, यसमा आम नेपाली हितको निम्ति भनेर तपाईँले गरिरहँदाखेरि नागरिक समाजले तपाईँको यो मागलाई कसरी हेरेको छ र राज्यले कसरी हेरेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब राज्यलाई त हामीले बेला बेला झकझक्याउने काम गरेका हौँ। हामीले रचनात्मक कार्यक्रम मार्फत पनि उहाँहरूलाई यो चाहिँ चिकित्सा विधेयक संसदबाट पारित नगरौँ भन्ने सल्लाहहरू दिएको। ठिकै छ, संसदमा सङ्घीय संसदमा लिएर गइहाल्नुभयो, तर हामीले बावजुद अब कतिसम्म समस्या भन्ने हेर्नुहोस्, हामी यही चिकित्सा विधेयक खारेजको लागि चाहिँ जुन दिन पास भयो त्योभन्दा अघिल्लो दिनसम्म हामी लगातार कार्यक्रम गरिरहेको थियौँ यसको विषयमा। अनि हामीले तत्कालीन शिक्षा मन्त्रीलाई हामीले भेट्ने प्रयास पनि गऱ्यौँ। उहाँले यो चिकित्सा विधेयकको कुरै सुन्न चाहनु भएन, यो मागपत्रैसम्म नलिने हामीले भनौँ न एउटा औपचारिकताको लागि कार्यालयसम्म दर्ता गरेर आयौँ। त्यो लगायतका कानुन मन्त्रीहरूसँग नि एक किसिमको भेटघाट गऱ्यौँ, उहाँहरूलाई पनि ज्ञापन पत्र दिएको छौँ। अब नागरिक समाजहरूसँग नि एक ढङ्गको कुराहरू आइरहेछ गइरहेछ, उहाँहरूसँग नि धेरैवटा विचारहरू उहाँको कुराहरू पनि लिइरहेछौँ, उहाँहरूको सल्लाह पनि लिइरहेका छौँ। तर प्रष्ट कुरा चाहिँ के हो भने कोही पनि चिकित्सा विधेयकको विषयमा कोही पनि त्यति पोजिटिभ हुनुहुन्न होइन। यो चाहिँ राष्ट्रको लागि एउटा घातक कुरो नै हो। यो चाहिँ एउटा सिन्डिकेट प्रणालीको जग बनेको छ चिकित्सा विधेयक भन्ने कुरामा सम्पूर्ण विश्वस्त हुनुहुन्छ। मलाई आशा छ सबैले साथ सहयोग दिनुहुनेछ भन्ने कुरा।
के यो आमरण अनसन नै अन्तिम विकल्प हो
हामीसँग यहाँभन्दा कुनै विकल्प छैन। हेर्नुहोस्, अरू हामीसँग के विकल्प छ?
र यो माग सरकारले सुन्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले कुनै हालतमा सुन्नुपर्छ भन्ने कुरा हो। यदि सरकार सही छ, सरकारले यी यस्ता विधेयक अहिले जब सरकारले जुन सिन्डिकेट नै हटाउने भन्ने कुरा, यातायात लगायतको क्षेत्रमा सिन्डिकेट प्रथा हटाउने भन्ने कुरा छ, त्यहाँ सरकारले पनि बुझ्ने कुरा हो। चिकित्सा शिक्षा विधेयक मार्फत जसरी सिन्डिकेट लाद्न आँटिया छ, यो कुरादेखि सरकार पनि अवश्य सरकारले यसलाई गम्भीर रूपमा हेरेको हुनुपर्छ। अब हामीलाई लाग्छ जहाँसम्म सरकारले पनि बेलामा सरकारले पनि सोच्ला यो विषयमा गम्भीर भएर।
यो चिकित्सा विधेयकमा चाहिँ के के कमजोरीहरू छ र के के चिजहरू हटाउनु पर्छ, जनतालाई अलिकति तपाईँलाई जानकारी गराइदिनुहोस् न।
हामीले चिकित्सा विधेयकमा के छ भन्नुहोस् भने, चिकित्सा विधेयकले एउटा कुरा विधेयकमा आएर विधेयकमा चाहिँ हामीलाई असन्तुष्टि रहेको कुरा के हो भने सम्पूर्ण नेपालीले काम गरेर खान पाउनुपर्छ भन्ने कुरा हो। सबैले काम गरेर खान पाउनुपर्छ। यहाँ कमसेकम मेडिकल शिक्षा पढ्न जो वर्षौँ हाम्रो लाखौँ विद्यार्थीहरू बाहिर जान्छन्, उनीहरूलाई हामीले रोक्नुपर्छ, देशको पुँजीलाई पलायन हुनबाट रोक्नुपर्छ। यहाँ कोही व्यवसाय गरेर राष्ट्रिय पुँजी निर्माणको लागि म देशलाई सहयोग गर्छु, म मेडिकल कलेज खोल्छु, म प्रतिस्पर्धा गर्छु, गुणस्तर शिक्षा उपलब्ध गराउँछु भनेर यहाँ कसैले काम गर्न गर्छु भनेर भन्छ भने उहाँहरूलाई काम गर्न दिनुपर्छ। हामीले व्यापारी होस्, व्यवसायी होस्, समाजसेवी होस्, जो कसैले यहाँनिर काम गरेर खान्छु भन्न पाउँछ, नराम्रो काम त गर्न पाउँदैन। मेडिकल शिक्षामा ठिक छ, कमी कमजोरी छन्, धेरैवटा कमी कमजोरी छन्, त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ भन्ने कुरा हो। तर मेडिकल शिक्षा जुन चिकित्सा विधेयकको नाममा सिङ्गो मेडिकल कलेजै दर्ता कहीँ हुनै नदिने भन्ने कुरा, कहीँ कसैलाई कामै गर्न नदिने भन्ने कुरा चाहिँ सरासर गलत छ। सबैले काम गरेर खान पाउनुपर्छ। देशमा एउटा राष्ट्रिय पुँजी निर्माणको लागि कसैले काम गर्छु भनेर भन्छ भने त्यसो सबैले काम गर्न पाउनुपर्छ। यहाँका विद्यार्थीहरू जो बाहिर पठाउने होइन कि उहाँ बाहिर पढिरहनु भएको विद्यार्थीहरूलाई पनि नेपालमै आएर पढ्ने एउटा वातावरणको तयार गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ।
धन्यवाद।
हस् त, धन्यवाद।